नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईहरुको आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दै मैले थोरै यहाँ तपाईहरुको बीचमा आफ्नो भनाइहरू राख्न अनुमति चाहन्छु। आदरणीय शिक्षक गुरुवर्गहरू, तपाईहरुले जुन खालको देशको उज्यालाका निम्ति, भविष्यलाई सुनौलो गर्नका निम्ति शिक्षाका पेशागत हक अधिकारका साथै शिक्षालाई तपाईहरुले गुणस्तरीय बनाउनका निम्ति राज्यले जुन खालका ऐन कानुनहरू बनाएको छ त्यसले अहिले पनि पर्याप्त मात्र भएको छैन। त्यति मात्रै होइन, 2018 सालमा पहिलो जारी ऐन त्यसले विभिन्न कालखण्डमा संशोधन गर्यो। ती संशोधनहरू खासै भन्ने हो भने शिक्षाको एउटा हक अधिकारका निम्ति र शिक्षा गुणस्तरीयका निम्ति नभएर त्यसलाई निजी क्षेत्रमा प्रमोट गर्ने र त्यो शिक्षालाई व्यापारीकरण गर्ने, शिक्षालाई अनावश्यक त्यो व्यापारीकरणको जस्तै गरेर तपाईको सरकारी शिक्षालाई तपाईको निम्न स्तरमा झार्ने यी खालका गतिविधिहरूको विषयमा तपाईहरूले जुन मुद्दा उठाउनु भएको छ यसको विषयमा फेरि पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। आज तपाईको निजी शिक्षाले गर्दाखेरि सरकारी शिक्षा ऐनहरू प्रभावित भएका छन्। ती ऐनहरूलाई अहिले पनि सरकारले अरू विभिन्न खालका ऐनहरू जारी गर्दा, कहिले भूमि अध्यादेश ऐन, कहिले अन्य खालका ऐन जारी गर्दा शिक्षा ऐनलाई उपहास गरिरहेको छ। तपाईहरूको माग जायज छन्। त्यसो हुँदा शिक्षालाई साँच्चै भोलिको समुन्नत नेपाल बनाउनको निम्ति, समुन्नत समाज निर्माण गर्नका निम्ति शिक्षा एउटा नभई नहुने अपरिहार्य चिज हो। त्यसो भएकोले तपाईँले जुन विषय उठाउनु भएको छ त्यसलाई अब साँच्चै सरकारका कतिपय नीति नियमहरूलाई तपाईहरूले यस आन्दोलनबाट शिक्षा ऐनलाई तपाईँले समृद्ध बनाउनका निम्ति तपाईँले माग गर्नुभएको छ। यसका निम्ति हाम्रो पार्टीले संस्थागत रूपले तपाईहरूको आन्दोलनप्रति पहिले नै ऐक्यबद्धता जनाइसकेको छ। हुम्ला जिल्लामा पनि तपाईहरूले दिन प्रतिदिन जुन खालको तपाईँले आन्दोलन गर्नुभएको छ यसप्रति पनि हाम्रो पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दै तपाईँहरू आन्दोलनलाई पूर्ण समर्थन गर्दै त्यो शिक्षा ऐनलाई यथाशीघ्र सरकारले जारी गरोस् र त्यो जनताको पक्षमा होस्, नेपाली दाजुभाइ दिदीबहिनी छोराछोरीको पक्षमा होस्, शिक्षक साथीहरूको हक अधिकारका पक्षमा होस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।